हुनुहुन्छ राजु चौलागाईं, स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
जसरी यहाँले युवाको एउटा नेतृत्वलाई एउटा जुझारो ढङ्गले जसरी उम्मेदवारमा लिनुभयो, तर सुनिन्छ विभिन्न आफ्नै पार्टीगतका अन्तर्घातको कारण लुकास्पद चाहिँ एउटा हार बेहोर्नु पर्यो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
मैले विगत सम्पन्न भएको स्थानीय तह निर्वाचन वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनमा जति पनि मताधिकार प्रयोग गर्नुभएका 9 नम्बर निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सकुशल भयरहित वातावरणमा र सौहार्दपूर्वक वातावरणमा आफ्ना मताधिकार प्रयोग गर्नुभयो। प्रयोग गर्नुभएकोमा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र पनि कस्तो मात्रै हो भने स्थानीय तहको निर्वाचनमा म आफू उम्मेदवारको हैसियतमा खडा हुँदै गर्दाखेरि म नेकपा एमालेको तर्फबाट चाहिँ म वडा अध्यक्षको उम्मेदवार थिएँ। उम्मेदवार हुँदै गर्दाखेरि लगभग चुनाव जित्ने कुरामा त दुई मात्रै थिएन। रह्यो कुरा कस्तो मात्रै हो भनेदेखि पार्टी सङ्गठनको कुरा गर्दै गर्दा यहाँ एकदम धेरै एकदम बलियो किसिमको चाहिँ पार्टी सङ्गठन थियो 9 नम्बर। तर पछिल्लो समयमा विविध कारणहरूका कारणले यहाँका चाहिँ अब जस्तै नेकपा एमाले तर्फ आबद्ध रहनुभएका जति पनि पार्टीमा आस्था राख्नुभएका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कोही राप्रपातर्फ उम्मेदवार बन्न जानुभयो नेकपा एमालेबाट टुक्रिएर, कोही जानुभयो समाजवादीतिर उम्मेदवार बन्नलाई जानुभयो, कोही काङ्ग्रेसमा प्रवेश गर्नुभयो, कोही माओवादीमा प्रवेश गर्नुभयो। साथसाथै पनि कोही राजुले टिकट पायो भन्दै गर्दाखेरि अर्कोले टिकट पाउनु नहुने थियो, त्यसले पायो, अब त्यसलाई चाहिँ म भोट किन भनेर चाहिँ यसरी अन्तर्घातको कुरा पनि आए, नआएका होइनन्। हुन त कस्तो मात्रै हो भने यो मानवीय एउटा स्वभाव हो। के मात्रै हो भनेदेखि उसले पाउने अनि मैले पाइनँ, अब मैले उसलाई किन सहयोग गर्ने, मेरो कारणले किन जित्ने, किन जिताउने भन्ने सवालमा चाहिँ लाग्नुभयो। त्यो चाहिँ एउटा कस्तो मात्रै हो भने दुर्घटना थियो। अब पछिल्लो समयमा कस्तो मात्रै हो भनेदेखि म आफू पार्टीले जुन जिम्मेवारी दिएको थियो वफादार तरिकाले चाहिँ मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको हुँ। फलस्वरूप मैले मेरा केही कमी कमजोरी थिए होलान्, सबै कुरामा म अब्बल थिइनँ होला, त्यसै कारणले गर्दाखेरि अनि धोका प्लस कस्तो मात्रै हो भने एउटा अन्तर्घात धोका, अनि त्यसपछि गएर चाहिँ नेकपा एमालेमा यत्रो सदियौँ वर्षसम्म चाहिँ आस्था राख्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले यो पार्टीमा अर्को पार्टीमा चाहिँ केही हुन्छ कि भनेर चाहिँ नौलो केही चाहनु भएर जानुभयो होला। अब राजु चौलागाईं उम्मेदवार बन्दै गर्दा सबैले मन पराउँछन् त्यो पनि होइन, र कस्तो मात्रै हो भने राजु चौलागाईंलाई भोट नदिँदै गर्दाखेरि पनि कस्तो मात्रै हो भनेदेखि राजु चौलागाईं चाहिँ एमालेको वफादार एउटा सिपाही हो। भोट वफादार सिपाही भइसकेपछि एमालेमा आस्था राखेपछि सेवा सुविधा जति पनि एमाले तर्फबाट चाहिँ सेवा सुविधा लिने, त्यसपछि गएर चाहिँ पार्टीलाई पछिल्लो समयमा अन्तर्घात गर्ने, त्यो जतिको एउटा बेमानी केही पनि हो जस्तो लाग्दैन।
आन्तरिक तालमेल नमिल्दै गर्दाखेरि जसरी परिणाम बाहिरियो, यो हार प्रक्रियामा भए पनि तपाईँको जनताप्रतिको राजनीतिप्रतिको विश्वास आत्मविश्वास पनि तपाईँको डगेको चाहिँ छैन।
डगेको छैन मेरो। मलाई कस्तो मात्रै हो भनेदेखि वडा अध्यक्ष हुँदै मात्रै गर्न चाहने मान्छेलाई वडा अध्यक्ष हुनैपर्छ भन्ने पनि होइन। यसमा कस्तो मात्रै हो भने आदरणीय दाई विनोद दाईले जित्नु भएको छ। विनोद दाई वडा अध्यक्ष पदमा चाहिँ अहिले रहनु भएको छ। मेरो व्यक्तिगत हिसाबबाट पनि राम्रो कामको लागि चाहिँ उहाँलाई मेरो सदैव सम्मान छ, सदैव म सहयोग गर्नको लागि तयार र तत्पर छु। तर कस्तो मात्रै भने नराम्रो काम अथवा जनताको हक हितका निमित्त 9 नम्बर वडाको हक हितका निमित्त भन्दा बाहिर गएर चाहिँ उहाँले काम गर्नुभयो भने म खबरदारी चाहिँ गर्छु नै।
जस्तै यहाँले सहज रूपमा चाहिँ आफ्नो हारलाई स्वीकारिसक्नु भएको छ। अबको तपाईँको चाहिँ राजनीतिक क्षेत्रमा कस्तो भूमिका रहन्छ अब?
अब मेरो भूमिका भनेको चाहिँ कस्तो मात्रै हो भनेदेखि म नेकपा एमालेको एउटा सिपाही भएको कारणले गर्दाखेरि पार्टीलाई कहिले पनि चाहिँ घात र अन्तर्घात गर्नु हुँदैन। यो घात अन्तर्घात गर्नु भनेको जस्तो जघन्य अपराध भने जस्तै ठुलो पार्टीलाई पार्टीप्रति बस्ने, मैले सेवा सुविधा चाहिँ पर्याप्त मात्रामा दोहन गर्ने अनि लास्टमा पार्टीलाई अप्ठ्यारो परेको बेलामा चाहिँ मैले हात छोडिदिएँ भनेदेखि त्योभन्दा ठुलो जघन्य अपराध केही पनि होइन भन्ने मलाई लाग्दछ।
जस्तो देश अलि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो राज्य संयन्त्र भएको अवस्था हुँदै गर्दाखेरि नेपाल जस्तो गरिब जनताहरूले यो महँगी सङ्घीयता चाहिँ बेहोर्न नसकेको, अलिक भार चाहिँ धान्न नसकेको भन्ने कुरा छ र यसले एउटा चाहिँ श्रीलङ्काको सङ्केत दिँदैछ भन्ने पनि देखिन्छ। यसलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले चाहिँ कसरी देख्छु भन्नुहुन्छ भनेदेखि अब जस्तै अब पर्सि म सरकारले चाहिँ अब पर्सि मङ्सिर 4 मा जो सङ्घीय र प्रदेशको चाहिँ निर्वाचन हुँदैछ, निर्वाचन हुँदै रहँदै गर्दाखेरि चाहिँ एउटा आर्थिक भार चाहिँ अब उयो आम्दानी आठाना खर्च रुपैयाँ भने जस्तो भयो। एउटा सङ्घीयता त बिल्कुलै लगभग हाम्रा श्रद्धेय पार्टी अध्यक्षज्यू को पनि यो कुरामा ध्यान पुगेको छ। यो सङ्घीयता वास्तवमै ऊ छैन, भनौँ न फलदायक छैन देशको लागि, देशको हकहितका निमित्त आम्दानीको स्रोतलाई हेर्दै गर्दा, जज गर्दै गर्दा लगभग करिब करिब सङ्घीयता चाहिँ राम्रो छैन भन्ने किसिमको हामी कार्यकर्ताहरूले चाहिँ उहाँसँग सम्म सन्देश पुर्याएका छौँ। होइन,
यसो हो भने नेपाली जनताहरूले अहिले चाहिरहेका चाहिँ यो महँगी सङ्घीयता धान्न नसकेको अवस्थामा चाहिँ यसको खारेजको जुन माग गरिरहेको छ, यो प्रश्न चाहिँ सार्थक छ के हो? यही हो।
होइन, अब यसलाई कस्तो मात्रै होइन, चौतर्फी रूपमा हामीले देशभरिबाट चाहिँ हाम्रा जति पनि चाहिँ नेकपा एमाले तर्फ नेकपा एमाले पार्टीमा आस्था जो राख्नुभएका देशभरि रहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सबै मद्वारा नै अब जस्तै यही टेलिभिजनबाट चाहिँ मैले चाहिँ श्रद्धेय पार्टी अध्यक्ष केपी ओली ज्यूसँग यहीँबाट चाहिँ मैले सन्देश पठाउन पनि चाहेँ। होइन, सङ्घीयता वास्तवमै ठिक छैन भन्ने किसिमको चाहिँ एउटा कस्तो मात्रै भने खर्च मैले मेरो घर धान्नको निमित्त चाहिँ कस्तो मात्रै हो भनेदेखि नुन तेल भुटुन लगायतका बिजुलीको पानीका सबै कुराको चाहिँ खर्च पुर्याएर घर धान्नको निमित्त मेरो मासिक 20,000 भन्दा बढी खर्च आउँछ, होइन। अनि त्यसपछि गएर चाहिँ खर्च आउँछ, अनिखेर चाहिँ मेरो।